नमस्ते, म भरत दाहाल। यो हिजोका जो अपराधी औजार हुन् साम्राज्यवादका, जसलाई नेपालमा दल भनिने गरिन्थ्यो, अहिले पनि भनिन्छ, उनीहरू फेरि सलबलाउन थालेको देखिन्छ धेरै कोणबाट। एउटा त उनको स्वर चर्किन थालेको छ, जस्तो हामी रिस्क लिन तयार छौँ, रिस्क लिएर जानुपर्छ, अब अर्को क्रमभङ्ग गर्नुपर्छ, अथवा चाहिँ मैले यो काम, यो आदेश कुनै पनि हातमा मान्दिनँ, गरेर देखा आदि इत्यादि वक्तव्यबाजी, भाषणबाजीको स्वर चर्किँदै गएको छ एउटा पाटो। दोस्रो पाटो एकताका कुराहरू सुनिन थालेका छन्, त्यो पनि कथित वाम एकताका। साम्राज्यवादका प्रोक्सीहरू, वामको खोलमा खडा गरिएका प्रोक्सीहरूले फेरि एकपटक एकताको प्रहसन देखाउन थालेका छन्। कथित एकताको विषयमा अन्तिममा जाउँला। अब यिनको यो सलबलाहट के कारणले बढ्न थाल्यो त? यिन त डराउनु पर्ने, अकुत सम्पत्ति कमाएका छन्, देशलाई रित्तो बनाएका छन्, अनेकौं हत्या हिंसा गराएर त्यसको मतियार भएर दण्डहीनतालाई संस्थागत गरेका छन्। यति हुँदाहुँदै पनि यिनको स्वर चर्को किन सुनिन थाल्यो त्यो फेरि? हामीले यो कारण बुझ्न आवश्यक देख्छु मैले। यिनले एउटा के बुझे अहिले भन्छ भने, भदौको जो घटना हो त्यो हामीलाई समाप्तै पार्ने मिसन अन्तर्गत घटना होइन, हामीलाई नियन्त्रण गर्ने रणनीतिबाट घटाइएको घटना हो भन्ने कुरा यिनले बुझे। किन बुझे भन्छ भने, सुशीलादेखि लिएर त्यो बेला धेरै कराएको तपाईँहरूले सुन्नुभयो। यिनलाई तुरुन्तै जेल कोदिनुपर्छ, यिनलाई पक्रेर मात्र हुन्न, यिनलाई जेलै कोदिने। गिरिबन्धु, यिनको मुखमा गिरिबन्धु हुन्थ्यो, यिनको मुखमा चाहिँ क्यान्टोनमेन्ट हुन्थ्यो, त्यहाँको भ्रष्टाचार। ऊ शेरबहादुरको घरका सारा दृश्यहरू नेपालले देखे, तर भ्रष्टाचारको मामिलामा कसैलाई पक्राउ गरिएन। र यस्ता भ्रष्टाचारका काण्ड यिनको पचासौँ छ, फेरि एउटा होइन, पचासौँ छन्। एउटा व्यक्तिमाथि भ्रष्टाचारको आरोप लगाइएको छैन। सुन्नुहोस् है, त्यो ओलीको पक्राउ पनि भ्रष्टाचारसँग सम्बन्धित छैन, विष्णु पौडेलको गिरफ्तारी पनि भ्रष्टाचारसँग सम्बन्धित छैन, तिनी अर्कै घटना हो। यो यिनले बुझे, त्यस कारणले डर हरायो। अब डर अर्को के कारणले हरायो त भन्छ भने, एउटा त त्यो रणनीति होइन, भदौको रणनीति हामीलाई उन्मूलनै पारिदिने रणनीति होइन भन्ने बुझे, नियन्त्रण गर्ने मात्रै हो, थाहा पाए। अर्को यिनीहरू कहाँ ढुक्क छन् त भन्छ भने, जस्तो अहिले त आउँदाखेरि भदौ यता त झन्डै एक वर्ष पुग्न थाल्यो, अनि भित्रका कुराहरू सबै बुझे, मान्छेलाई हेरे, तौले, उनले धेरै कुरो थाहा पाइसके। र यिनको अर्को चाहिँ मनोबल कहाँ उठेको छ भन्छ भने, जो तर्साउनेहरू छन् अहिले दलहरूलाई तर्साउने, दलका नेतालाई, तिनी एउटै वर्गका मान्छे हुन्, उनकै वर्गका मान्छे हुन्, त्यो बुझेका छन्। जस्तो नेपाल लुट्ने, विदेशीको चौकीदारी गर्ने, अनि नेपालमा भएका सबै दण्डहीनताका घटनाहरू, चाहे दासढुङ्गा, चाहे दरबार हत्याकाण्ड, चाहे 10 वर्षको माओवादी युद्ध, चाहे लुटपाटका घटना, राज्यका सबै निकायका मान्छेहरू त्यसमा सामेल छन्, दल मात्रै होइन। र दल बलियो कहाँ छ, त्यो दलको नेता बलियो कहाँ छ भन्छ भने, हामीलाई निर्णायक हिसाबमा सक्ने हिसाबले आयो भने यिनी पनि सकिन्छन्, यिनी पनि बाँकी रहँदैन, किन हामीसँग मिलेर खाएका छन् यिनले। जस्तो हिजोका नियुक्ति सियुक्ति हेर्नुहोस्, करोडौँको प्रस्ताव, करोडौँ, जस्तो आइजिबी बन्न, एआइजी बन्न, अथवा चाहिँ तपाईँको काहीँ बढुवा हुन, कर्मचारी तन्त्रमा काहीँ नियुक्ति पाउनुको करोडौँका प्रस्ताव।
त त्यो दिएर चाहिँ जागिर खानेहरू तिनी भ्रष्टाचारी त सबै यथावतै छन्। अब बालेनहरू जम्मैले तिनै मान्छे प्रयोग गरेका छन्, तिनै भ्रष्टाचारी, कोही पनि बाँकी रहन्न। दलहरूलाई जस्तो प्रचण्ड, शेरबहादुर अथवा माधव नेपाल, बाबुराम अथवा जे मान्छे देख्छौँ नि हामीले हिजो, यिनलाई भ्रष्टाचारको आरोपमा यिनको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने बाटोमा यिनीहरू गए अथवा यिनी राजनीतिमा बाहिर सार्वजनिक हुनुभन्दा अगाडि यिनको जे थियो त्यही ठाउँमा पुर्याउने कदम चाले भने यिनी पनि बाँकी रहन्नन्। सेनाको नेता पनि रहन्न, पुलिसको नेता पनि रहन्न, कर्मचारी पनि रहन्न, न्यायाधीश पनि रहन्न। तिनी नरहेपछि बालेनहरू पनि रहन्नन्। सुदुङ र दीपक भट्टको सम्बन्ध देख्नुभयो, सबैको यही हो। यो दलले बुझेको छ। अब दुईटा, एउटा चाहिँ भदौको रणनीति यिनीलाई उन्मूलन गर्ने रणनीति होइन। त्यो थाहा पाएपछि यिनी बलियो मनोबल कहाँ भयो भन्छ भने लुट त यिनले पनि मचाछन् हामीसँग मिलेर, अनि हामीलाई निर्मूल पार्ने दिशामा आयो भने यिनी रहन्छन् कसरी? त्यो त खुल्छ सबै भोलि कुरा। यिनी त्यहाँ बलिया भए। अब यिनी कराउनुका मैले कारण भन्छु, दुईटा कुरा त यहाँको आन्तरिक स्थिति, भदौपछिको स्थिति हेरेर यिनीहरू बोल्न थाले। र यसका पछाडि अर्को दोस्रो चिज के भन्छ भने त्यो पर्दा पछाडिभित्र साम्राज्यवादीको उक्साहटले पनि काम गरिरहेछ। किन साम्राज्यवादले कसैलाई राम्रोसँग सत्ता चलाउन दिँदैन। किन राम्रोसँग चलाउनु भनेको उसको निम्ति अवरोध सिर्जना हुनु हो, चाहे त्यो हिजो दल चाहे अहिले बालेन। राम्रोसँग चलाउने भनेको स्थिरता हो, स्थिरता भयो भने त्यो खेल्न सक्दैन। त्यस कारणले त्यसको योजना अस्थिरै बनाउनु हो। जस्तो हिजो माने 47 सालपछि नेपाललाई यस्तो बनाउन त्यही दल प्रयोग गर्यो, भदौमा दलहरूलाई किनारा लगाउन अर्को ग्याङ प्रयोग गर्यो, अनि अहिलेको ग्याङलाई पनि उसले चाहिँ स्थिर हुन दिँदैन। त्यसको निम्ति तर्साउने रणनीति उसको हुन्छ। जस्तो एउटा त त्यही ग्याङभित्रै अन्तर्विरोध पार्ने एउटा तरिका हुन्छ, ग्याङ ग्याङ बनाइदिने, सुदृढ हुन नदिने। दोस्रो अब बाहिरबाट विरोध गर्न थालेपछि अब यिनीहरूमा पनि तर्सो पस्न थाल्यो, जो अहिले सत्तामा छन् यिनीहरूभित्र तर्सो पार्न थाल्यो। अब दलहरू मिले भने के हुन्छ, एकजुट भयो भने के हुन्छ? उतातिर अदालतबाट दलसँग नजिक रहेका न्यायाधीशले अप्ठ्यारो पार्दै गएका छन्, बालेनहरू पनि अवैधानिक काम गर्दै गएका छन्, जस्तो ट्रेड युनियन अथवा भाइचारा सङ्गठन, भातृ सङ्गठन खारिज गर्ने भने त संवैधानिक व्यवस्था विरुद्धको कुरा हो त्यो। कि त त्यो संविधान पुरै खारिज गरेको भए एउटा कुरा हुन्थ्यो, होइन? र अब त्यसका विरुद्धमा चाहिँ तपाईँको दलसँग नजिक रहेका न्यायाधीशहरूले यिनको विरुद्धमा फैसला गर्दै गएका छन्। अथवा अर्को भाषामा भन्नुहुन्छ भने त्यो गराइँदैछ पर्दा पछाडिबाट, चाहे सर्वोच्चको न्यायाधीशले गरोस्, चाहे बालेनले गरोस्, चाहे दलले गरोस्, त्यो गराइँदैछ। एउटा जटिलता बढाइराख्ने, सबैलाई जुधाइराख्ने, कमजोर बनाइराख्ने र सबैलाई ढाडस दिए जस्तो गरेर प्रयोग गरिराख्ने उसको रणनीति हुन्छ। त्यही रणनीति अनुसार पछिल्लो कालमा दलहरूलाई तिनै साम्राज्यवादीहरू जसले भदौको घटना घटाएर यिनलाई ल्याएका छन्, तिनले दलहरूलाई पनि उकासिरहेको देखिन्छ, त्यस्तो देखिन्छ अहिले। तर यहाँ यो दलहरूको जो सर्वहाट आइरहेछ नि, म अलिकति यहाँ केन्द्रित हुन चाहन्छु। खैर अहिले दल र जेन्जीको नाममा हामीले जो देखिरहेका छौँ यो त प्रहसन भयो। लगाम एउटै साम्राज्यवादीको हातमा छ। यो माओवादी युद्ध जस्तै घटना हो। यो युद्धभित्र पर्दाभित्रबाट सबै मिलेर लड्ने, बाहिरबाट संसदवादी र माओवादी देखाइदिने, बस अहिले भएको त्यति हो, भएको त्यति हो। लगाम एउटै ठाउँमा छ, नाभि सबैको एउटै ठाउँमा जोडिएको छ, गर्ने सबै पक्षले त्यही हो। हिजोको दलले जे गर्यो अब यिनले गरे पनि त्यही हो। देश र यो देशको मान्छे, समाज, यो तिनवटा क्षेत्रमा यिनले पनि कुनै काम गर्नेवाला छैनन्। तर अब यसका बावजुद पनि म दलहरूतिर जान्छु। दलहरू जो सलबलाइरहेका छन् कतिपयलाई लागेको छ, मैले धेरैसँग सुन्छु त्यस्तो, त्यो दलहरूभन्दा यिनी त झन् खराब निस्के, झन् खतरनाक।
त्यो सत्य हो। चरित्र, प्रवृत्ति, स्तर, स्कुलिङ सबै कोणको हिसाबले दलहरूभन्दा यिनीहरू निकृष्ट छन्। किन एनजिओ आइएनजिओले प्रशिक्षित गरेका भनेपछि त तिनी विशुद्ध क्रिमिनल हुन्। तिनी कोही अमेरिकन युथ काउन्सिलले, कोही एनजिओ आइएनजिओले, कोही बारबारा फाउन्डेसनले स्कुलिङ गरेका, प्रशिक्षित गरेका, चारो हालेका भनेपछि तिनी पेसेवर अपराधी नै हुन्। र त्यो पनि स्तरहीन होइन, त्यो केही कुरो बुझ्दै नबुझेका, बुझ्ने सम्भावना पनि नभएका र तिनी मान्छे कहिले राजनीतिक बन्दैनन्। त्यस्तो जमात हो त्यो घन्टीको, त्यो आफ्नो ठाउँमा छ। तर दलीय प्रणाली, म दलहरू भन्दैन, दलीय प्रणाली नेपालको विनाशको मुख्य कारण हो। यसको जरैदेखि उन्मूलन गर्न जरुरी छ। अब दलीय प्रणालीको नाममा कसैलाई चाहिँ सलबलाउन दिनु हुँदैन देशको निम्ति हेर्दा। किन भन्छ भने म दलीय प्रणाली यहाँ मात्रै होइन, मैले त यहाँहरूसँग धेरै पटक भने, संसारको जो तस्बिर, जुन संसारभरि विभिन्न देश जहाँ विशेष गरेर दलीयतालाई जहाँ प्रजातन्त्र डेमोक्रेसीको आधार भनिएको छ, भन्ने गरिएको छ, ती देशहरू तपाईँ हेर्नुहोस्, जहाँ पनि हाहाकार छ, जहाँ पनि अस्थिरता छ, जहाँ पनि आन्तरिक द्वन्द्व चरम अवस्थामा पुगेको छ र जहाँ पनि मान्छे यसरी विभाजित छ नि, त्यो मान्छेलाई कहिले पनि जुटाउन सकिँदैन। र अराजकता, स्थायी अराजकता, स्थायी चाहिँ अस्थिरता, यो दलीयताको मोडेलमा देखिएको चिज हो पछिल्लो कालमा। अब यो दलीयताका केही सिद्धान्तहरू छन्। जस्तो दलीयतामा के हुन्छ भने पहिलो कुरो त यो निषेधको सिद्धान्तमा आधारित छ। एउटाले अर्कालाई निषेध गर्ने, स्वीकार नगर्ने, अनि चुनाव हो भने एउटालाई सत्तापक्ष अर्कालाई प्रतिपक्ष भन्ने, प्रतिपक्षको धर्म सत्तापक्षको विरोध, विरोधलाई धर्म बनाउने सिद्धान्त यस्तो हो। यो दलितको सिद्धान्त यो हो। त्यसकारण यसले जनमतलाई कहिले पनि जुट्न दिँदैन राम्रो काममा पनि। जो नेपालमा देख्छौँ नि तमासा, विश्वभरि पनि त्यस्तै छ, अमेरिकामा पनि त्यही छ। त्यो रिपब्लिकनलाई भोट दिने मान्छेहरू ट्रम्पले जत्रो खराब काम गरे पनि जिन्दाबाद भन्छ। अथवा चाहिँ नेपालमा देख्छौँ नि काङ्ग्रेस, एमालेमा आदि इत्यादि विभिन्न जो दलहरू छन्, त्यसको भोटर, त्यसलाई समर्थन गर्ने जो छ, अर्काले राम्रा मुद्दा उठाएको छ भने पनि त्यसको विरोध गर्नुपर्छ। त्यसलाई अनुशासन भन्छन् यिनीहरू। अनुशासन, निरपेक्ष रूपमा जनमतको विभाजन, निरपेक्ष रूपमा राज्यको विभाजन। जस्तो अहिले हामी झोलेकरण झोलेकरण भन्छौँ नि, यो राज्यको विभाजन हो। यहाँ राज्य छैन। राज्यका निकाय भए त काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी आदि इत्यादि ग्याङहरू थिए, त्यहाँ राज्य थिएन। र अहिले के अहिले राज्य छ त? राज्य अहिले पनि छैन, अहिले बालेनको ग्याङ छ। हिजो नानाथरी दलका ग्याङ थिए, अहिले बालेनको ग्याङ छ। त्यस कारणले निरपेक्ष रूपमा राज्यको विभाजन अनि दलीय सर्वोच्चता, त्यो पनि निरपेक्ष रूपमा। दलले निर्णय गरेपछि जे पनि चाहिँ तपाईँको त्यो मान्नुपर्छ रे। सिक्किम देख्यौँ नि त, यो हो दलीय सर्वोच्चता। लेन्डु दोर्जेको पार्टीले निर्णय, त्यसको संसदले निर्णय गरेपछि देशै पनि खाइदिन पाउँदो रहेछ। यो हो प्रजातन्त्रको मोडेल, दलीयताको सिद्धान्त। त्यसकारण यो देशको निम्ति घातक छ। र यो दलीय सर्वोच्चता एउटा त यसले जे पनि गर्न पाउने, दलको निर्णयको नाममा जे पनि गर्न पाउने, जस्तो घन्टीले गर्दैछ नि होइन, दुई तिहाई झन्डै बहुमत ल्यायो भने जे पनि गरिरहेछ, पाउने रे, जे पनि गर्न पाउने। हिजो दलहरूले त्यस्तै गरे, पुराना दलहरूले। र एउटा चाहिँ तपाईँको जे पनि गर्न पाउने, अर्कोतिर चाहिँ यिनको जो चाहिँ राष्ट्र प्रमुखको चुनाव हुन्छ 4-5 वर्षमा, त्यसले संसारका सबै देशहरूलाई यो दलीय प्रणालीभित्र सबै देशहरूलाई एउटा कुरा अस्थिर बनायो। 4-5 वर्षमा त्यो देशको नीति सबै उल्टिने भयो, अर्को दल आउने बित्तिकै सबै उल्टिने भयो, राज्य बिल्कुलै अस्थिर हुने भए 4-5 वर्षमा। दोस्रो के हुने भयो भन्छ भने त्यो राष्ट्र प्रमुख भने त शक्ति केन्द्र हो, हाम्रो शरीरको मेरुदण्ड भने जस्तो शरीरलाई सिधा गर्ने, घरहरूमा पिलर भने जस्तो, अथवा चाहिँ गाई गोरुलाई बाँच्ने किलो भने जस्तो कुनै पनि चिजलाई स्थायी रूपमा एउटा स्वरूपमा खडा गरिराख्ने एउटा आधार हो राष्ट्र प्रमुख भनेको। त्यो नै 4-5 वर्षमा बदलिएपछि त्यो देश स्थिर हुन्छ कसरी? कहिले पनि स्थिर हुँदैन। आज अमेरिका पनि त्यही शिकार भइरहेछ, युरोप पनि त्यसैको शिकार भइरहेछ। अनि त्यसमाथि पनि त्यो राष्ट्र प्रमुख कसको हुने भयो? दलको, देशको निम्ति होइन, त्यसले दलको निम्ति काम गर्ने भयो। त्यस कारणले दलीय प्रणाली भनेकै कुनै पनि देशको निम्ति घातक चिज हो। अब तपाईँ हाम्रो जस्तो देशहरू जो नव औपनिवेशिक अवस्थामा छौँ अथवा अर्काले जे निर्यात गरिदियो त्यही लिएर जो गयौँ, दृष्टिकोण निर्यात गरेका, विचार निर्यात गरेका, अरूले व्यवस्था प्रणालीका मोडेल अरूले निर्यात गरेका जो बोकेर आयौँ नि, यसले त हामीले त भलो गर्ने त कुरै थिएन, सम्भावनै थिएन। जसले यसको विकास गरे तिनको पनि भलो भएन। आज दलीयता त्यस्तो प्रणाली हो। तपाईँ अमेरिका हेर्नुहोस् कि युरोप हेर्नुहोस्, सबैतिर त्यही देखिन्छ। दलीयता यस्तो प्रणाली हो जसमा न्याय भन्ने चिज हुँदैन, त्यो दलको नीतिको कुरा हुन्छ। इन्डियाकै एउटा उदाहरण हेरौँ, मोदीहरूले एउटा कानुन बनाए। कानुन के बनाए भन्दाखेरि बाहिरबाट आएर लामो समयसम्म इन्डियामा बसेका जसलाई अब त्यहाँको नागरिकता दिन आवश्यक भइसकेको छ तिनलाई नागरिकता दिने एउटा कानुन बन्यो। तर तिनले कानुन कस्तो भने मुस्लिम बाहेक रे। हेरौँ न, त्यस्तो राज्यको नीति त्यस्तो हुन्छ, देशको नीति त्यस्तो हुन्छ। मुस्लिम बाहेक बाँकी जम्मैलाई चाहिँ नागरिकता दिने त्यस्तो पनि हुन्छ। तर त्यो राज्यको नीति बन्यो। किन राज्य भने दल, दलीयतामा राज्य भनेको दल। अब बीजेपीले कानुन बनाउन सक्ने उपस्थिति सरकार संसदमा थियो, बनाइदियो। माने देशभन्दा माथि हुन्छन् नि दलहरू, यो प्रणालीमा देशभन्दा माथि हुन्छन् र तिनले आफ्नो दलको जो मान्यता हो त्यो अनुसार काम गर्छन्। त्यस कारणले यसले देशलाई कहिले पनि भलो गर्दैन यो दलीय प्रणाली, धेरै कारणले। एउटा त त्यो दल केन्द्रित हुन्छ, मैले भने एक कुरा। दोस्रो कुरा त्यो निरपेक्ष रूपमा विभाजनकारी हुन्छ, त्यसले मान्छेलाई कहिले पनि मिल्दैन। तेस्रो कुरा त्यो राष्ट्र प्रमुख दलको हुन्छ शक्ति केन्द्र। अब यो 4-5 वर्ष बदलिँदा यो मोडेलमा देश जहिले पनि अस्थिर हुन्छ। नेपाललाई त्यही कारणले हानेको हो। नेपाल यस्तो हुनुको एउटा मुख्य कारण तल जो जगमा हो नि त्यो जगमा दलीयता हुनु हो। यसको अन्त्य एकदमै आवश्यक छ। यो हामीले भावनामा आएर होइन, ओहो दलीयता भने त स्वतन्त्रता, चुनावी प्रक्रिया अरे निर्वाचन, यो सब बकवास हो। हेर्नुहोस्, यस्ता रूपमा हावादारी कुरामा गएर हामी यस्तो भयौँ होइन। त्यो मतदान त नक्कली हो, त्यो अनुमोदन प्रणाली हो। मतदान त खै त तपाईँ अमेरिकामा त हामी देख्दैनौँ, हामी नेपालमा के आशा गर्छौँ? अमेरिकामा हिजोको ट्रम्पलाई भोट दिने मान्छे, त्यो निर्वाचन विधि भने त्यो एउटा ठगीको त्यो विधि हो, त्यो ठग्ने एउटा बडो कलात्मक तरिका हो। मतदाताको मत भनिदिन्छ, चुनाव भनिदिन्छ, तर त्यो मतदाताको हालत हेरौँ, अमेरिकामा हेरौँ, अन्त नजाउँ। बाइडेन बौलायो, बाइडेनले खत्तम गर्यो, सिद्ध्यायो, अमेरिका सिद्ध्यायो। त्यो ट्रम्पलाई फालेको 4 वर्षपछि फेरि ट्रम्प ल्याए यिनीहरूले, अमेरिकनहरूले फेरि ट्रम्प ल्याए होइन। तल्लो सदनमा चाहिँ रिपब्लिकनको बहुमत, सिनेटमा रिपब्लिकनको बहुमत। अमेरिकामा जति राज्य छन् 2/3 भन्दा बढीमा चाहिँ तिनी मेयर भन्छन् कि के भन्छन् रिपब्लिकनहरूको, जम्मै रिपब्लिकन। तर एक वर्ष बितेको छैन ट्रम्प आएको, एक वर्ष मुस्किल काटो भनौँ जनवरीमा होइन। अहिले ट्रम्पको चाहिँ तपाईँको विरुद्धको आक्रोश बढेर यति माथि छ नि अहिले, र उनको कथित लोकप्रियता यति तल आयो नि, यति तल आएको छ अहिले, यति तल अमेरिकाको कुनै पनि राष्ट्रपतिको थिएन अरे। बालेन र के अरे चाहिँ बाइडेन बौला हो भने, यसको दिमागले काम गर्दैन भने त्योभन्दा पनि तल खस्यो ट्रम्पको। भनेपछि त्यो मतदानलाई कसरी बुझ्ने हामीले? त्यो मान्छेले जो भोटिङ गर्छ त्यसमा कुनै तुक हुँदैन। एउटा मान्छेको चेतनाको कारणले त्यो भोटिङमा मतदान प्रणालीमा कुनै तुक हुँदैन। दोस्रो चिज हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने त्यो एउटा ठगीको विधि हो।
अब जे कुरा चुनावमा गरिन्छ त्यो अनुसार संसारको कुनै पनि सत्ताले काम गर्दैन। के बालेनहरूले आज जे गरिरहेछन् यही गर्ने भन्ने भोट मागेको थिए र? यिनका घोषणापत्र हेर्नु न, भदौमा यिनका सडकका कुरा सुन्नुहोस् र आजका काम हेर्नुहोस्, उल्टो छ। त्यसकारण मैले भने यो ठगीको विधि हो। अनि ठगी गरे पनि यसमा अर्को के हुन्छ, मतदाताले केही पनि गर्न सक्दैन, निन्द्रिय छ। उसबाट अनुमोदन गरायो, छाप लगाउन लगायो, अब गर्न सक्ने शक्ति त केही पनि छैन। अब 4-5 वर्ष हेर्ने हो, कराउने, गाली गर्ने, हेर्ने, केही पनि छैन। त्यसकारण यो ठगी हो। यस्तो प्रणालीलाई हामीले राखेर अब देश बन्दैन। र यिनीहरूले आफ्नो भाषामा आफ्ना आफ्ना भाषा चयन गरेका छन्। भन्न यिनले अधिनायकवाद भन्लान् अथवा अर्को भाषामा तानाशाही भन्लान्, अर्को भाषामा निरङ्कुशता भन्लान्, तर स्थिरता, अनुशासन र मूल्य मान्यता नभएको समाज कहिले पनि काम लाग्दैन, त्यो बन्दैन पनि। नियन्त्रण जरुरी हुन्छ, किन मान्छेले सबै कुरा बुझ्दैन, मान्छे अराजक पनि हुन्छ, नियन्त्रण आवश्यक हुन्छ र नियन्त्रणको प्रणालीमा जानै पर्छ। अथवा त्यसलाई मर्यादित के भनौँ, त्यसलाई नियन्त्रण मात्रै पनि नभनौँ, त्यसको निम्ति राम्रै भाषा पनि हुन्छ, एउटा मर्यादित व्यवस्था प्रणाली पनि त्यसलाई भन्न सकिन्छ। हेरिरहेछौँ नि त हामीले, साम्राज्यवादीहरूले अधिनायकवादी भन्ने आरोप लगाउँछन् रुसलाई, चिनलाई, त्यही इरानलाई पनि त्यही भन्छन्, उत्तर कोरिया पनि त्यही भन्छन्। त खै त सबभन्दा जीवन्त देशभक्ति तिनै देशमा छ, आर्थिक स्थिरता तिनै देशमा छ, राजनीतिक स्थिरता तिनै देशमा छ, चट्टानी एकता तिनै देशमा छ। हुँदाहुँदा रुस चिनको कुरै छोडिदिउँ, इजरायल र अमेरिकाले सत्ता बदल्ने भनेर चाहिँ त्यत्रो सपना देखेर चाहिँ हमला गरेको इरान एक ढिक्का। अब इरानमा सत्ता परिवर्तन गर्न सम्भव छैन भन्ने बुझेपछि अमेरिकाले घुँडा टेकेको छ। युद्धबाट सम्भव छैन। उनको ठुलो सपना खमेनीलाई मारिदिएपछि कु हुन्छ, विरोधीले सत्ता कब्जा गर्छ, आनन्द, सबै हावा खाए। तर यही चिज पश्चिमाहरूमा किन छैन, अथवा जहाँ प्रजातन्त्र भएको छ त्यो ठाउँमा यही चिज किन छैन? जस्तो यहाँका दलहरू, मैले भन्छु दलहरूकै कुरा गर्छु वा अहिलेका बालेनहरूको, यिनीहरूको नसा नसामा देशद्रोह किन छ? हिजोका दलहरू हेर्नुहोस्, यिनको नसा नसामा बिल्कुल आपराधिक चरित्र किन छ? यिनको बर्बरता क्रूरता हेर्नुहोस् न, यिनको दासढुङ्गा हेर्नुहोस्, दरबार हत्याकाण्ड हेर्नुहोस्, माओवादी युद्ध हेर्नुहोस्, पछाडिका गौर घटना हेर्नुहोस्, टिकापुर काण्ड हेर्नुहोस्, बर्बरता, अकल्पनीय बर्बरता र दण्डहीनता, यो हो दलीयता। यसलाई भनिन्छ दलीय प्रणाली। यही स्वेच्छाचारिताको नाम हो प्रजातन्त्र, अहिले चलेको भाषा। त्यसकारणले यसको पूर्ण रूपमा विदाई गर्न आवश्यक छ, यसलाई जरैदेखि मास्न आवश्यक छ। यसमा नेपालीहरू भ्रमित हुनु हुँदैन। एउटा त अब धरातलको कारणले यिनीहरू जति देश लुटे, जो दलहरूको कुरा गर्छु मैले, जसरी देश लुटेर जति बदनाम भए, यो कारणले यिनी अब फर्किने सम्भावना छैन, नम्बर एक। दोस्रो, विश्वको भूराजनीति जुन दिशातिर अगाडि गइरहेछ त्यसले दलीय प्रणालीलाई साथ दिँदैन, त्यसको विरुद्धमा अगाडि बढिरहेछ, दोस्रो कुरा। र तेस्रो कुरा, हामीले हेर्ने तेस्रो कुरा भने यसको सिद्धान्त, यसले बोकेका मान्यताहरू यिनी अत्यन्तै विनाशकारी छन्, यिनी राष्ट्रको निम्ति पनि घातक छन्, यिनी आम नागरिकको निम्ति पनि घातक छन्। र त्यसमा पनि नव औपनिवेशिक प्रजातन्त्र, विदेशीले चलाउने कथित प्रजातन्त्र, जुन सत्तामा विदेशी एजेन्डा बाहेक अर्को एजेन्डामा कहिले पनि काम हुन सक्दैन र नेपालको इतिहासमा भएको पनि छैन। नेपालको दलीयताको इतिहास तपाईँ हेर्नुहोस्, विदेशीको निम्ति गरिने काम गरिने केही एजेन्डा बाहेक यो देश र देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताको निम्ति एउटा पनि प्रस्तावमा छलफल भएको रेकर्ड छैन नेपालमा शासनदेखि। दलीयता यति घातक छ, त्यसकारण यसलाई जरैबाट मास्नुपर्छ। र यो अहिले होला केही मान्छेहरू, एक त दलहरूको वरिपरि बसेका मान्छेहरूलाई त्यो लाग्छ होला, वा चाहिँ फेरि बालेनको जो चरित्र अनुहार देखिरहेछन् यसबाट भट्किन थालेका मान्छेलाई बरु तिनै ठिक थिए भन्ने लाग्छ होला। हामीले हेर्ने त्यसरी होइन, हामीले यसको जरोमा हेर्ने हो, यसको सिद्धान्त, यसका मूल्य मान्यता र नेपालको राज्यको चाहिँ संरचना, वास्तविकता के हो हामीले हेर्ने यो हो। यो कोणबाट दलित अब काम लाग्दैन, हामी अर्को कोर्समा जानुपर्छ। त्यो कोर्स भनेको फेरि बालेनहरूले भने जस्तो होइन, दलहरूलाई निषेध गर्ने, बालेनहरूलाई शासक बनाउने मोडेल होइन। त एउटा राम्रो देशभक्त अथवा यहाँको मान्छेप्रति उत्तरदायी भएको मर्यादित एउटा शासन प्रणाली हुनुपर्छ, जुन शासन प्रणालीमा मान्छे अराजक, छाडा र स्वेच्छाचारी बन्न पाउँदैन र देश चलाउने एउटा राष्ट्रिय मूल नीति हुन्छ। त्यो नीतिभन्दा बाहिर कसैले गएर कुनै पनि काम गर्न सक्दैन, चाहे सरकार जतिपटक बदलियोस्, चाहे सत्तामा जुनसुकै व्यक्ति जाओस्। र यो खालको बहसलाई लैजान जरुरी छ, होइन भने यिनले फेरि नेपाललाई फसाउँछन्, फेरि तिनै पुराना दल कि यिनी चाहिँ के अरे अमेरिकन जेन्जीवालाहरू। यो गोलचक्रमा फसायो भने अर्को समस्या सिर्जना गर्छन् यिनीहरूले। यसप्रति नेपालीहरू एकदमै चनाख हुन जरुरी छ। हस्।